नमस्कार, कान्तिपुर डायरीका साथमा म हेमविक्रम। दोलखाको गौरीशंकर 2 स्थित जुगुमा भएको झडपमा माओवादी केन्द्रका कार्यकर्ताको आक्रमणबाट एमालेका एकजना कार्यकर्ताको मृत्यु भएको छ, अर्का एकजना घाइते भएका छन्। गाउँमा सञ्चालित होटलमा भएको झडपमा माओवादी कार्यकर्ताको आक्रमणबाट एमालेका स्थानीय कार्यकर्ता 33 वर्षीय कुलबहादुर तामाङको मृत्यु भएको हो। उनको टाउको र शरीरमा गम्भीर चोट लागेको थियो। एमाले झडपमा नभई सुतिरहेका बेला माओवादीले आक्रमण गरी तामाङको हत्या गरेको आरोप लगाएको छ। माओवादी केन्द्रले भने आफूमाथि आक्रमण भएपछि प्रतिकार गरेको दावी गरेको छ। उसले झडपमा आफ्ना पनि केही कार्यकर्ता भएको दावी गरेको छ। आक्रमणमा घाइते भएका गौरीशंकर 2 का दिलबहादुर बुढाथोकीलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी रबिन कार्कीले घटनाको अनुसन्धान गरी दोषीलाई कानूनी कारवाहीको दायरामा ल्याउने बताउनु भएको छ। निर्वाचन आयोगले भोलिदेखि मतदाता परिचय पत्र वितरण गर्ने भएको छ। स्थानीय तहको पहिलो चरणको निर्वाचनमा हुने मतदान केन्द्रबाटै परिचय पत्र वितरण गर्ने आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभएको छ। भोलिदेखि 30 गतेसम्म परिचय पत्र वितरण गरिने उहाँले बताउनुभयो। आफूले मतदान गर्ने केन्द्रबाट आफै उपस्थित भएर परिचय पत्र लिन आयोगले मतदातालाई आग्रह समेत गरेको छ। स्थानीय तह निर्वाचनका लागि मतदातालाई निर्वाचन चिन्हबारे जानकारी दिन आयोगले भोलिदेखि स्वयंसेवक समेत खटाउने भएको छ। भोलिदेखि 30 गतेसम्म 6642 मतदान केन्द्रमा मतदाता शिक्षा कार्यकर्ता समेत खटाउने आयोगले जनाएको छ। स्थानीय तहको निर्वाचनमा मकवानपुरका चेपाङ समुदायका 58 जनाले विभिन्न पदमा उम्मेदवारी दिएका छन्। विभिन्न राजनैतिक दलले लोपोन्मुख चेपाङ समुदायबाट गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्यको उम्मेद्वार उठाएका छन्। हेटौडा उपमहानगरपालिकाको 17 नम्बर वडा अध्यक्षमा राप्रपाले शुक्रराज चेपाङलाई उम्मेद्वार बनाएको छ। उपमहानगरपालिकाको 57 पदको 484 जनाले उम्मेदवारी दिएका छन्। उम्मेदवारी दिएका मध्ये चेपाङ समुदायमा उनी मात्र एक हुन्। मकवानपुरको रक्सी राङ, कैलाश र मनहरी गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्यमा चेपाङ समुदायबाट बढी उम्मेदवारी परेका छन्। रक्सीराङ गाउँपालिकामा माओवादी केन्द्रबाट युसाई चेपाङले अध्यक्ष पदमा उम्मेदवारी दिनुभएको छ भने जनजागरण पार्टी नेपालका तर्फबाट अध्यक्षमा आइतलाल चेपाङ रहेका छन्। एमालेबाट सुन्तली चेपाङले उपाध्यक्ष पदमा प्रतिस्पर्धा गरिरहनु भएको छ। मनहरी गाउँपालिकामा नयाँ शक्तिकी सानुमाया चेपाङलाई उम्मेद्वार बनाएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। झापाको मेचीनगर नगरपालिका 13मा यात्रुवाहक बस अनियन्त्रित भई दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। ना 5 ख 1837 नम्बरको यात्रुवाहक बस दुर्घटना हुँदा त्यहाँ सवार भारतीय नागरिक 45 वर्षीय गंगा पन्जियारको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै बाँकेको जानकी गाउँपालिका 6 कोठारपुरमा मोटरसाइकलको ठक्करबाट पैदल यात्री भारत घर भएका 55 वर्षीय अहमद लाल बानपेईको मृत्यु भएको छ। ठक्करबाट घाइते भएका उनको उपचारका क्रममा नेपालगञ्जमा मृत्यु भएको हो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकका अधिकांश भेगमा सामान्यतया बदली भई बादल लाग्ने जल तथा मौसम विभागले जनाएको छ। पूर्वी र पश्चिमी भेगका केही स्थानमा हल्का वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेरअघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। हवस् त कान्तिपुर डायरीलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। हिमविक्रम बिदा हुन्छु। नमस्कार।